हेलो मिनासान, आज
फेरि कोट प्यान्ट लगाएको बिर्सेँ ल।
हाम्रो welcome programme है। अब हामी गएको जान लागेको।
खै दाइ, खै खै।
यसो अनि अब यहाँबाट ड्रिम कार है मेरो यो चाहिँ।
ल सही छ नि त। सोल्टी फोटो हान न।
अनि अब त्यसपछि हाम्रो एउटा ठाउँमा अब प्रोग्राम हुन्छ हलमा। अनि हामी अब निस्किसकेका छौँ टक्क। कस्तो देखिएको छ मलाई कमेन्ट गर्नु होला। अनि यहाँको जापानको बसहरू चाहिँ यस्तो हुन्छ है, फेरि सेम हाम्रो साझा यता जस्तै छ है। भाइ आउन पहिला पासपोर्ट र जाइरो कार्ड लगाउँ। अनि हाम्रो पासपोर्ट र जाइरो कार्ड अगाडि गएकोमा छ क्या। अनि यहाँ चाहिँ जाइरो कार्ड बिना कहीँ पनि जान मिल्दैन क्या, त्यही भएर अनि हामीलाई अलि अगाडि बोलाएको छ, अरू स्टुडेन्टलाई चाहिँ अलि पछि बोलाएको छ। हामीलाई चाहिँ 10-15 मिनट अगाडि आउनु भनेको थियो क्या, त्यही भएर अनि हामी चाहिँ तिनजना चाहिँ निस्किसकेको। हामी तिनजना अब गएर गएकोबाट हाम्रो इन्सुरेन्स कार्ड, पासपोर्ट अनि जाइरो कार्ड लगेर निस्किसकेका छौँ।
कस्तो देखियो छ यार।
कस्तो फिल भइरहेछ?
ए
जाइरो कार्ड, यो जाइरो कार्ड भनेको चाहिँ यहाँको नागरिकहरूले, नागरिक त होइन, यहाँ जस्तै इन्डियामा आधार कार्ड, नेपालमा नागरिकता हुन्छ नि, त्यस्तै त्यस्तै सिटिजनसिप टाइपको हो।
म एउटा कुरा भन्छु नि दाइ, यो कार्ड लिएर जापानको जुनसुकै कुनामा बसेर केही गलत काम या केही गरिदियो भने त्यस्तो थाहा पाउँछ आफै।
भन न। ओ
कसैले आएर कुरा पनि लाउँदैन, आफै थाहा पाउँछ कि यो मान्छे यो ठाउँमा गएर यस्तो यस्तो गरिरहेछ है भनेर।
यो किनेको रहेछ, सबै थाहा हुन्छ कि।
केही सामान किनेर नि केही उता बोतल सोतल फालिदियो भने त्यो बोतल स्क्यान गरेर पनि थाहा हुँदो रहेछ, यो मान्छेले बोतल यहाँ किन्यो, यहाँ लगेर खाएर फालेछ भनेर।
ओ
किनभने किन्ने बेलामा मुखको पनि स्क्यान हुन्छ ब्रो।
मुखको होइन फेसको हो।
अनि मुख होइन त के हो दाइ यो?
जस्तो सामान किन्दाखेरि फेस पुरा स्क्यान हुन्छ अनि मात्रै सामान दिन्छ क्या। अनि यो चाहिँ अब यो लिएर कहाँ जान, आज welcome programme हो। अनि अब लिएर जाने कुरो पनि भएन, अब यो राख्नु पर्यो रुममा राखिसकेपछि।
कार्ड चाहिँ लिने हो क्या दाइ? कार्ड लिएर जाने
जाइरो कार्ड चाहिँ लिने हो। यो चाहिँ एउटै ठाउँमा राख ल तिमीहरूकै रुममा, सर गएर एकजना राखेर आउन, अब टाइम पनि भइसक्यो है।
केही भएन दाइ।
अब सबैजना यहाँबाट निस्किसकेका छौँ। आज चाहिँ हाम्रो welcome programme हो। जापानिजहरू पनि हिँडिरहेछन्। हामी चाहिँ अगाडि नै गएर हाम्रो जाइरो कार्ड पासपोर्टहरू चाहिँ राखेर आइसकेका थियौँ। अनि अब चाहिँ गइरह हो अब। अनि कस्तो फिल भइरहेछ आज?
आज रमाइलो रमाइलो।
रमाइलो फिल भइरहेछ।
दाइ त हजुरको फेभरेट कार।
Konnichiwa everyone.
एउटा लाइन लागेर यसरी गइरहेछौँ हामी चाहिँ। अब अगाडि सेन्से हुनुहुन्छ, पछाडि चाहिँ हामी छौँ। यसरी लाइन लागेर गइरहेछौँ। हामी यहाँबाट निस्किसकेका छौँ गाइज। अब हाम्रो चाहिँ आज welcome programme हो। दुई लाइन गरेर यसरी निस्केछौँ। अगाडि चाहिँ सेन्से हुनुहुन्छ। अनि आज कस्तो फिल भइरहेछ?
अल गुड, एकदमै राम्रो भइरहेछ, रमाइलो भइरहेछ। अब गएर टक्क त्यहाँ गएर इन्जोय गर्ने हो गाइज है। यस्तै हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला है, सपोर्ट गर्नु होला है।
अनि जापानमा अब अक्टोबर इन्टेकमा आउने अब हामीभन्दा जुनियर भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छौ?
आउन पर्छ, आउन पर्छ है, एकदमै रमाइलो छ जापान, इन्जोय छ, आउन पर्छ, मेहनत पनि गर्नुपर्छ, राम्रोसँग पढ।
अनि भाषा चाहिँ कतिको चाहिन्छ जस्तो लाग्छ?
भाषा चाहिँ एकदमै इम्पोर्टेन्ट है, भाषालाई एकदमै इम्पोर्टेन्ट गरेर राख। भाषा चाहिँ राम्रोसँग पढ, राम्रोसँग बनाऊ, त्यसपछि मजाले आऊ। इन्जोय छ, रमाइलो छ, बेस्ट छ जापान।
ओके गाइज, अब हामी यहाँ welcome कस्तो कस्तो हुन्छ, के के हुन्छ सबै देखाउनेछौँ। अरिगातो। अहिले कार्यक्रमको ब्रेक टाइम हो। अब चाहिँ पुलिसहरू आउँछ यहाँ, अनि हामीलाई चाहिँ यहाँको जापानको बारेमा रुल्सहरू सिकाउनुहुन्छ। त्यसपछि अनि के गर्ने के नगर्नेहरू, अब यो अप्रिल 1 तारिकबाट नयाँ रुल्सहरू पनि आएको छ। अनि अब हामी त्यो भिडियोमा देखाउनु त मिल्दैन, अहिले चाहिँ ब्रेक टाइम भएर हामी भिडियो खिचेको। सबै यताउता देखाउ त। यहाँ चाहिँ सबै तिन चारवटा देशको मान्छेहरू छ। चाहिँ लेडिजहरूलाई पहिला चाहिँ फोटो खिच्नको लागि बोलायो, केटाहरू चाहिँ यहाँ सब बसेको छ, टक्क फोटो खिचिरहेछ। Welcome programme. ल गाइज, अब चाहिँ हाम्रो प्रोग्राम सकिसक्यो। अनि अब हामी चाहिँ रुमतिर जान लाग्यो। अनि त्यहाँभित्र चाहिँ फोटो भिडियोहरू अलाउड छैन भन्नुभयो। अनि हामीले त चाहिँ खिचेनौँ, अरूले चाहिँ खिचेको पनि थियो। अनि धेरै रुल्सहरू पनि सिकाउनु भयो यहाँ जापानमा कसरी बस्ने। अनि केही समस्या भयो भने चाहिँ, एकदमै जटिल समस्या भयो भने चाहिँ 110मा फोन गर्ने, त्यो चाहिँ तपाईँ जापानको जुनसुकै ठाउँमा भए पनि तपाईँले त्यसरी आफ्नो समस्याको समाधान गर्न सक्नुहुन्छ।
कसरी हिँड्ने,
अनि कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई त ठिकै लाग्यो, तर मैले यही हेरिरहेको छु कि हाम्रो गएको त्यो केटाकेटीहरू पनि आइरहेछन्। त्यहाँ रुल सिकायो तर पालना केही छैन, हिँड्ने पारा त्यही छ।
त्यही हो कि नेपाली
लाइनमा हिँड्ने भनेको थियो तर लाइनमा हिँड्न छैन, त्यही ग्रुप बनाएर
एउटा कुरा चाहिँ म के भन्छु भन्दाखेरि हामीले रुल्स चाहिँ फलो गर्न सकेनौँ भने हामीलाई जीवनयापन गर्नु चाहिँ एकदमै गाह्रो हुन्छ। जापान भनेको चाहिँ एकदमै टेक्नोलोजीमा एकदम अगाडि बढेको देश हो। हामीले चाहिँ एकदमै राम्रोसँग बस्नुपर्ने हुन्छ। त्यही भएर हामीले एकदमै कुराहरू फलो गर्नुपर्ने हुन्छ। हाम्रो शेर्पा।
खै चस्मा?
चस्मा त
ए उता हो।